एउटा भनाइ छ न्याय क्षेत्रमा, न्याय गरेर मात्रै हुँदैन, त्यो पर्नु पनि पर्छ। भनेको फैसला मात्र गरेर हुँदैन, कानुन विधि सम्मत र गर्नै पर्ने खालको फैसला गर्नुपर्छ न्यायकर्मी विशेष गरी न्यायाधीशको कामका सन्दर्भमा यसो भन्ने गरिन्छ र अधिवक्ताहरूले पटक पटक इजलास अगाडि उभिएर यसो भनेका भने गरेको मैले सुनेको पनि छु। जीवनभर न्याय क्षेत्रमा बिताउनु भएको कति भने उहाँसँग सोद्धा भन्नुहुन्छ 43 वर्ष 9 महिना 29 दिन न्याय सेवामा बिताएर हाल अवकाश प्राप्त स्वनामधन्य मूर्धन्य न्यायाधीश हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश भएर अवकाश पाउनुभएको ईश्वर खतिवडालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। उहाँले जीवनभर न्याय दर्शन, न्यायकै कर्म गर्दा सँगाल्नु भएको अनुभव, उहाँको दृष्टिकोणमा न्यायको अवस्था कस्तो छ, न्याय भनेको के हो, कसरी सम्पादन भइरहेको छ, कसरी हुने गर्थ्यो, उहाँले कसरी गर्नुहुन्थ्यो र राज्यको मूल उपस्थिति नै न्याय कायम गर्नका लागि हो भन्ने आधुनिक विधिशास्त्रको मान्यता छ। किनभने राज्य नभएको अवस्थामा मानिसहरू एक्ला एक्लै हुँदा न्याय भनेको बलियाको हातमा हुन्थ्यो, मत्स्य न्याय भनिन्छ जसलाई, जसको शक्ति छ, जसको लाठी उसकै भैँसी भने जस्तो, जोसँग शक्ति छ, जोसँग समूह छ, जोसँग बल छ, उसले आफ्नो ढङ्गले न्याय निरूपण गर्थ्यो अथवा जीवनलाई आफ्नो ढङ्गले चलाउँथ्यो। तर त्यस्तो हुन नदिन निर्धाको पनि, निर्धोको पनि, बल नभएकाको पनि, एक्लो मानिसको पनि समाजमा उत्तिकै डिग्निफाइड लाइफको हक छ, उत्तिकै समाधानपूर्वक बाँच्ने अधिकार छ र त्यो राज्यले प्रत्याभूत गर्छ। राज्य आफैले पनि गरेको काम मिलेन भने त्यसको निरूपण गर्ने संस्था छ भन्ने कल्पना आधुनिक राज्यले गर्छ र न्यायालय चाहिँ राज्यले गरेको काम र व्यक्ति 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 बीचको सम्बन्धहरूको पनि कानुन अनुसार भएको छ कि छैन भनेर हेर्ने संस्था हो र त्यो संस्था आफैले काम गर्दैन। त्यहाँ गर्ने भनेको त्यहाँ न्यायाधीश भएर बस्ने मान्छे, त्यो कुर्सीमा पुग्ने मान्छेको विवेक र अध्ययन अथवा उहाँ त्यस पदमा बस्ने मान्छेले लिने निर्णय र राख्ने दृष्टिकोणले धेरै फरक पार्छ। यो सेरोफेरोमा आज नेपाल यहाँसम्म आइपुग्दा उहाँले कस्तो पाउनुहुन्छ, राज्य कसरी चलिरहेको जस्तो देखिन्छ, आम मानिसहरूको न्याय प्राप्तिको अनुभूति कस्तो महसुस हुन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। मैले ढिला नगरी अब उहाँलाई स्वागत गर्छु। श्रीमान नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार र धन्यवाद।